अब डिप्रेसनमा जाने, अब कुलततिर लाग्ने। अब मेरो साथीहरू पनि छन् सँगै आएको, उनीहरू पनि धेरै मन खेलाएर अब जाँड रक्सी खाने, यताउता गर्ने, अब ड्युटी नगर्ने, छुट्टी हानिदिने, स्यालेरी त्यस्तै छ, कम्पनी राम्रो छैन। अब उता मेन पावरले भन्छ राम्रो कम्पनी छ, स्यालेरी राम्रो हुन्छ, त्यहाँ बस्यो भने राम्रो हुन्छ भनेर पठाउँछन्। यहाँ आएपछि थाहा भयो 1000 स्यालेरीमा खान बस्न सकिँदैन, 12 घन्टा ड्युटी छ। यस्तै कारणले गरेर गाह्रो छ यहाँनिर, त्यही भएर।
नमस्ते, नमस्तेसँगै तपाईँलाई फेरि पनि स्वागत छ द नेत्र सो युट्युब च्यानलमा। मैले सधैँ जसो विभिन्न टपिक्सहरूमा दुबईको विषयमा मैले भिडियोहरू अपलोड गर्ने गरेको छु र आज पनि मेरो छुट्टीको दिन, म आज मेरो क्याम्पमै छु तपाईँको चाहिँ होइन। यो क्याम्पमा बसिरहेको बेला खानापिना खाएर सबै कामहरू सकिसके पछाडि मैले एउटा टपिक्समा भिडियो बनाउँदैछु, जुन भिडियो तपाईँको लागि जो नेपालदेखि दुबई आउन चाहनुहुने तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुनसक्छ। अनि तपाईँको जस्तो दुबईमा आउँदाखेरि जस्तो नेपालमा तपाईँले इन्टरभ्यूहरू सबै भेटिसके पछाडि होइन इन्टरभ्यू दिनुहुन्छ, तपाईँलाई म्यान पावरले एकदमै ठुलो सपना देखाइदिन्छ क्या तपाईँको। दुबईमा 1700 1800 दिराम कमाइ हुन्छ, नेपाली 90 80 90 हजार कमाइ हुन्छ, फलानु खालको धेरै सपनाहरू तपाईँलाई म्यान पावरले, तपाईँको एजेन्टहरूले तपाईँहरूलाई एकदमै ठुलो सपना देखाउँछ। हेर्नुहोस्, दुबईमा त्यो सपनाहरू यहाँ सम्भव छ, त्यो साकार गर्नलाई तर टाइम धेरै लाग्छ। जस्तो मैले यो भिडियो बनाइरहँदाखेरि हाम्रो यो क्याम्पमा नै तपाईँको चाहिँ रहनुहुने एकजना हाम्रो भाइ हुनुहुन्छ होइन, उहाँ भाइसँग मैले सोध्दैछु यही विषयमा। तपाईँको शुभ नाम?
मेरो नाम अप्रत मैनाली।
तपाईँ कति भयो दुबई आउनुभएको?
म आएको हाल 1 वर्ष हुन लाग्यो।
एक वर्ष भयो। अनि के छ अबको तपाईँको प्लान?
अब दाइ म कस्तो हो भन्दाखेरि आएको 1 वर्ष भयो, धेरै आत्तिएको, अब स्यालेरी छैन, धेरै आत्तिने, अब धेरै मन खेलाउने, यस्तो बानीले कारणले गरेर म नि नेपाल फर्किने सोचमा बसिरहेको थिएँ। अनि एक किसिमले सोचेँ नेपाल गएर केही हुँदैन, अब यहाँनिर अरू ठाउँमा नि म ट्राई गर्दैछु, आएको 1 वर्ष भयो, क्यान्सल नगर्नु होला अगाडि, क्यान्सल गर्नुभन्दा अगाडि जबहरू खोज्नु, प्रोसेस धेरै गर्नुपर्छ यसको लागि। अब म नि दाइहरूसँग सल्लाह लिँदै, अरू अरू कम्पनीको दाइहरूसँग सल्लाह लिँदै गर्दैछु यस्तो प्रोसेसहरू। प्रोसेसमा गर्नुपर्छ, आत्तिनु हुँदैन, मन खेलाउनु हुँदैन, मन खेलायो भने।
लाग्छ तपाईँको होइन? उनीहरूले सत्य बोल्दैन नि त। तपाईँहरूको एजेन्टहरूले, तपाईँको म्यान पावरले सत्य कुरा बोलिदियो भने त तपाईँहरू नेपालदेखि दुबई नै आउनु हुँदैन क्या। यो कुरा सत्य नै हो। अहिले मसँग पनि करिबन एक वर्षको दुबईको यो छोटो अनुभवहरू मैले तपाईँलाई हरेक भिडियोहरूमा सेयर गर्ने गरेको छु। तपाईँको नेपालदेखि 1000 1100 तपाईँको 1200को स्यालेरीमा दुबई आउने हो, सत्य कुरा नै यो हो कि उनीहरूले अब ठुल्ठुलो डाइरेक्ट कम्पनीहरूमा जबमा तपाईँको सित्तीमिति म्यान पावरले पठाउँदैन। हेर्नुहोस्, चारैतिर कमिसनको खेलहरू हुन्छ। तपाईँलाई त्यहाँ 1800 80 90 हजार स्यालेरी हुन्छ भनेर उधारो गफहरू पुरै लगाइदिएर तपाईँको चाहिँ दुबई पठाउँछ म्यान पावर एजेन्टले। यहाँ आइसके पछाडि त्यो अवस्था रहँदैन। यहाँ भनेको तपाईँहरूलाई वायर हाउसको हेल्परहरू, प्याकेजिङ गर्ने, तपाईँको कार्टुनहरू बनाउने होइन, अनि अब यो सप्लाई कम्पनीहरूमा हाल्ने, धेरै ठाउँहरूमा कम्पनीहरू चार्दै डुलाउनु पर्ने, एक हप्ता एउटा कम्पनीमा, एक हप्ता एउटा कम्पनीमा होइन तपाईँको चाहिँ। अनि यो सुपर मार्केटहरूतिर एज अ हेल्परको कामहरू हामीले पाउने हो। यदि तपाईँसँग राम्रो स्किल छ, तपाईँ स्किल वर्कर हो, तपाईँ ड्राइभर हो, तपाईँ इलेक्ट्रिसियन हो, तपाईँ प्लम्बर हो, तपाईँसँग राम्रो स्किल छ भने त्यो अनुसारको जब तपाईँले पाएर 80 90 हजार 1 लाख दिराम पनि कमाउनुहुन्छ। 4-5 लाख रुपियाँ नेपाली कमाउने मानिसहरू पनि दुबईमा नेपालीहरू छ। जस्तो मुख्य कुरा भनेको यी चार पाँचवटा कारणहरू ओभर एक्सपेक्टेसन क्या। तपाईँले नेपालमा 80 90 हजारको स्यालेरी भन्ने बित्तिकै तपाईँ दुबई छिर्नुहुन्छ। हेर्नुहोस्, भिजिटमा आउनुहुन्छ, सबभन्दा मुख्य कुरा भिजिटमा आउँदाखेरि भिजा लगाउनु पऱ्यो, भिजा सिद्धिन्छ, फेरि पैसा खर्च हुन्छ होइन। तपाईँहरूको एकदमै एजेन्ट कन्ट्याक्टमा आइदिँदैन, भिजिटमा आउँदाखेरिको समस्याहरू एजेन्ट कन्ट्याक्टमा आइदिँदैन, तपाईँले भिजा लगाउनु पऱ्यो, तपाईँसँग खर्च हुँदैन होइन, एउटा अलपत्र जस्तो जिन्दगी, लास्टमा तपाईँको मन आत्तिन्छ। आत्तिसके पछाडि तपाईँलाई केही पनि अप्सन छैन, नेपालदेखि टिकट मगाएर फेरि तपाईँको चाहिँ घरै फर्किनु पर्ने, नेपालै फर्किनु पर्ने समस्या देखिन्छ। र अरू भनेको तपाईँको चाहिँ एउटा नेपालदेखि 80 90 हजार 1 लाखको स्यालेरी भनेर एजेन्टले, दलालले तपाईँलाई दुबई पठाउँछ। तपाईँ दुबई आउँदा 1000 1100 स्यालेरीमा, 1100 स्यालेरीमा काम त गर्नुहुन्छ। त्यो काम गर्दा गर्दै तपाईँको मन आत्तिने क्या एकदमै तपाईँको है, 1000 1100 स्यालेरी यति भनेको थियो, उति भनेको थियो, यहाँ आएर यति स्यालेरी भएन, मैले यति स्यालेरी कम, त्यो खालको कुराहरूले गर्दा मन अलिकता एकदमै तपाईँको आत्तिने, मन शान्ति नहुने, ती कारणले गर्दा मानिसहरू एकदमै जस्तो हेबिचुअल कुराहरू बिग्रिँदै जाने, रक्सीहरू धेरै खाने होइन, एउटा ट्र्याक आउट बन्दै जाने र लास्टमा गएर एउटा कुलतको सङ्गतमा फस्ने, भोलि दुर्घटनाहरू घट्ने, एक्सिडेन्टहरू हुने, त्यो खालको कुराहरू देखिन्छ। त्यो भएर तपाईँ दुबई आइसक्नुभयो भने आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्।
1000-1100को स्यालेरीमा भए पनि अलिक समय काम गरेर अलिक समय पछाडि तपाईँले यहाँको कम्पनीमा होइन सिभीहरू हाल्ने, सिभीहरू ट्राई गर्ने, इन्टरभ्यूको लागि ट्राई गर्ने, दुबईमा भएको साथीभाइहरूलाई पनि तपाईँले चाहिँ एकदमै खोजी नीति आफूले पहिला चासो देखाउनुपर्छ। तपाईँको आफूमा प्यासन छैन, आफूमा चासो छैन भने तपाईँको केही पनि हुँदैन। चासो तपाईँको आफूले देखाउने, कम्पनीमा सिभीहरू हाल्ने होइन, डाइरेक्ट कम्पनीको प्रोफाइलहरू लगइन गर्ने, त्यहाँ जाने, खोज्ने, एकदमै मेहनत गर्नुपर्छ होइन। त्यो गऱ्यो भने 15, 20, 40, 50 कम्पनीमा यदि ट्राई गर्नुभयो भने कसो एउटा दुइटा कम्पनीमा जब नलाग्ला होइन। अनि अर्को कुरा भनेको मानिसहरूले दुबईमा मानिसहरू धेरै भयो, धेरै मानिसहरू भएको कारणले गर्दा जब पाउँदैन, यो त झनै बिल्कुल गलत कुरा हो है। यो तपाईँहरूले यदि सुन्नुभएको छ यो गलत हो। दुबई अहिले विश्वको यस्तो सिटी हो नि, एउटा ट्याक्स फ्री सिटी हो क्या। यहाँ बिजनेस गर्न मानिसहरू बाहिरदेखि होइन, भिडियोहरू बनाउनलाई बाहिरदेखि, बिजनेस गर्न बाहिरदेखि, घुम्न बाहिरदेखि, हनीमुन मनाउन बाहिरदेखि हरेक मानिसहरू तपाईँको दुबई आइरहेको छ र यहाँ बिजनेस व्यापारहरू बढेको छ। त्यो बढ्दाखेरि यहाँ मानिस अलरेडी बढ्यो, यहाँ कर्मचारीहरू धेरै चाहिन्छ। जहाँ घना मानिसहरू धेरै छ, बिजनेस धेरै छ भने खाना पकाउने मान्छेहरू चाहियो, घरमा काम गर्ने मान्छे चाहियो, तपाईँको पसलहरूमा काम गर्ने मान्छेहरू चाहियो, कम्पनीमा काम गर्ने मान्छे चाहियो, झन् मान्छे बढी चाहियो नि त, मान्छे बढी भयो भने त। तर यो कुरा मानिसहरूले बुझ्दैन, यो एकदमै गलत हो, यसको भ्रममा नपर्नु होला। र अर्को कुरा भनेको दुबईमा काम गर्दै जाँदाखेरि अलिक समय तपाईँको बित्यो भने होइन, जस्तो तपाईँसँग केही सिपहरू सिक्न सक्नुहुन्छ दुबईमा नै, अलिकता पैसा जो गरेर केही सिपहरू सिक्ने, यहाँ जस्तो लाइक ड्राइभिङ लाइसेन्स होइन, ड्राइभिङहरू सिक्ने, जस्तो ड्राइभिङ लाइसेन्सहरू निकाल्ने, अनि त्यो कामहरू यदि तपाईँले गर्नुभयो भने अझै राम्रो होइन। किनकि सिपहरू सिकेर यदि काम गर्नुभयो भने तपाईँको भोलि गएर तपाईँलाई एकदमै प्रफिट हुन्छ, सिप हातमा हुन्छ, त्यो स्किल अनुसारको तपाईँले काम पाउनुहुन्छ। स्किल अनुसारको काम यदि पाउनुभयो भने तपाईँको स्यालेरी बढी हुन्छ होइन। सुरुमा आउने त 1000-1100को स्यालेरीमा नै हो, अलिक समय पछाडि तपाईँले काम गर्दै जाँदाखेरि स्यालेरी बढ्ने हो। यी कुराहरूले गर्दा सबभन्दा पहिला आफूलाई सेल्फ कन्ट्रोल गर्न चाहिँ आवश्यक छ है। मैले जुन दुबईको एक वर्षको यो बसाइमा मैले चाहिँ भोगेको कुरा, मैले तपाईँलाई जे रियालिटी मैले भन्ने हो, जे मैले भोगेँ, जे मैले अहिले सिकिरहेको छु, जे मैले भोगिरहेको छु होइन, म पनि तपाईँको 1000-1100 स्यालेरीमा गरिरहेको र यहाँको कुराहरू सिकिरहेको र बिस्तारै जब चेन्ज गर्ने प्रक्रियाहरू, अब हरेक मानिसहरूको यहाँको प्रत्यक्ष काम गरिरहेको साथीहरूसँग म कुरा गर्छु, उहाँहरूसँग नजिकबाट कुरा गर्दाखेरि होइन, अब कतिपय मानिसहरूले रिजाइन र क्यान्सल दिइसक्छ। हेर्नुहोस्, रिजाइन र क्यान्सल त दिन्छ, त्यो दिइसकेको 3 महिनाको टाइम राखेर दिन्छ, त्यो 3 महिनाभित्रमा उसले हरसुक मेहनत गर्दा नि जब भेटिँदैन र उसले जब अब एक दुई ठाउँमा दुई चार ठाउँमा सिभी हाल्छ, अनि दुई चार ठाउँमा सिभी हालिसके पछाडि उसको जब आउँदैन, त्यहाँबाट कन्फर्मेसन आउँदैन, अनि मान्छे आत्तिन्छ, लास्टमा नेपालै फर्किन्छ। अब नेपाल फर्किसके पछाडि भनेको उही तपाईँलाई थाहै छ नेपालको कन्डिसन, यो विषयमा धेरै नबोलौँ यतिखेर, सबै हामीलाई एकदम जगजाहेर छ यो कुरा होइन। त्यो भएर सिभी यो क्यान्सलेसन दिनुभन्दा अगाडि धेरै ठाउँहरूमा तपाईँको सिभी अफर लेटरहरू सँगै एउटा मजबुत कम्पनीमा दिएर त्यो अनुसार प्रोसेसिङ गर्दै होइन, अनि त्यसरी चाहिँ कम्पनी चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अरू कम्पनी चेन्ज गरेर बस्नुभएको साथीहरूसँग यो कुरा बुझेँ र उहाँहरूसँग पनि यो कुराहरू सिकेर मैले उहाँहरूले कसरी कम्पनी चेन्ज गर्नुभयो यी बुझेर यी सबै कुराहरू मैले चाहिँ तपाईँहरूलाई सेयर गर्न खोज्दैछु। म यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा लिएर आउनेछु, यस्तै यस्तै दुबईको अपडेटहरू, दुबईको जानकारीहरू मैले यस्तै भिडियोहरू अपडेटमा लिएर आउँछु। तपाईँको मोबाइलसम्म पुग्नको लागि तपाईँले यो च्यानललाई द नेत्र सोलाई सब्सक्राइब गर्न आवश्यक छ अनि लाइक, कमेन्ट र मन पर्यो यदि भिडियो भने साथीभाइसँग सेयर पनि गरिदिनु होला। यति भन्दै आजको यो छोटो मिठो भिडियोबाट म नेत्र तिमल्सिनालाई बिदा दिनुहोस्। शुभ दिन, शुभरात्रि, जय नेपाल।